अब समृद्धिका लागि कृषि। आर्थिक समृद्धिको लागि कृषिमा हामीले नेपालका कृषि क्षेत्रका विभिन्न सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको निकै नै ठूलो योगदान छ। नेपालका विभिन्न जिल्लाहरूमा तरकारी, फलफूल तथा तरकारी जन्य वस्तुको उत्पादनले निकै राम्रो बजार कमाएको छ। नेपाली अर्थतन्त्रमा ग्रामीण कृषि क्षेत्रको हिस्सा बढ्दो अवस्थामा छ। नेपालको ग्रामीण क्षेत्रमा कृषिजन्य गतिविधिहरू पनि बढ्दो अवस्थामा रहेका छन्। विभिन्न जिल्लाहरूमा भइरहेको तरकारी तथा फलफूल खेतीमा आधारित एक रिपोर्ट।
बगर गरौटीदेखि बाँसखर्कसम्मको बाटो निर्माणका लागि हालसम्म सरकारको 12 लाख, स्थानीयवासीको 9,09,350 र 6 लाख रुपैयाँ ऋण गरी 27 लाख रुपैयाँको लगानी भएको छ। सरकार र स्थानीय निकायको अनुदान बाहेक म्याग्दीको बेनी स्थित सहकारी संस्थामा घर जग्गा धितो राखेर ऋण लिएका छन्। गाउँलेले ऋण तिर्न नसकेमा घर जग्गा लिलाम हुन सक्ने अवस्था छ, तर सुन्तलाका लागि ऋण लिएर बाटो खनेका छन्। सचिव पुण्य खत्री र उपाध्यक्ष यामबहादुर पुनको जग्गा धितो राखिएको छ। सडक निर्माणको काम 2068मा सुरु भएको थियो। सडक निर्माण भएको खुसियालीमा बाँसखर्कवासीले बाजागाजासहित गाडी र अतिथिहरूलाई स्वागत गरेका थिए भने आमा समूह र युवा युवतीहरूले नाचगान गरेर खुसियाली मनाएका थिए। सडकको पर्वतका प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद गेवालीले उद्घाटन गर्नुभयो। नयाँ बनाइएको बाँसखर्क सडकले 1.5 घण्टाको यात्रा 30 मिनेटमा छोटिएको छ। छोटो सडक निर्माण भएपछि सुन्तला ढुवानीका लागि भाडा पनि आधाभन्दा सस्तो हुने भएको छ। पहिले एक ट्र्याक्टर सुन्तला पठाउँदा 16,000 रुपैयाँ भाडा तिर्नुपर्नेमा अब 6,000 जतिले पुग्ने हुँदा कृषकले सबैभन्दा बढी फाइदा पाउने भएका छन्। पर्वतको बाँसखर्क गाविसका 250 घरधुरीमध्ये 200 घरधुरीले व्यावसायिक तरकारी खेती गर्दै आएका छन्। यहाँ वर्षेनी झण्डै 3 करोड रुपैयाँ सुन्तला बिक्रीबाटै भित्रिन्छ। यहाँका कृषकले पौषको अन्त्यदेखि बल्ल सुन्तला टिप्न थाल्छन्। फागुनको दोस्रो सातासम्म पनि बाँसखर्कका कृषकले बोटबाटै सुन्तला बिक्री गर्दै आएका छन्।
रोल्पामा सुन्तला खेती गर्ने कृषकले बजारको उचित व्यवस्थापन नहुँदा कार्तिकको अन्तिमदेखि फागुन महिनासम्म झण्डै 4 महिना खुला टुडीखेलमै बेच्न बाध्य छन्, जसका कारण महिनौसम्म चौरको धुवा धुलोसँगै समयको बर्बादी हुने गरेको उनीहरूको धारणा छ। सम्बन्धित निकायले आफूहरूको उत्पादनको बजार व्यवस्था नगरिदिँदा महिनौसम्म घरको काम चौपट भएको उनीहरूको गुनासो छ।
अनि दिनभरि यहाँ बस्दाखेरि घरको काम बित्तिन्न?
खै अब बित्यो के
गाउँमा प्रशस्त मात्रामा सुन्तला उत्पादन भए पनि त्यसले सही बजार नपाउँदा सस्तो मूल्यमै सुन्तला बिक्री गर्नु परेको थमानसिंह ओली बताउँछन्। साथै गाउँमा यातायात नपुगेका कारण पनि ओसार पसारमा समस्या हुने भएकोले कसैले ठेक्कामा सुन्तला लिन नचाहेको उनको भनाइ छ।
कसैले तपाईँहरूको गाउँतिरको सुन्तला हामी ठेक्का लिन्छौँ भनेर कुनै निकायले भनेको छ कि छैन?
भनेको छैन।
भन्दैनन्? अनि त्यस्तो ल्याइदिएपछि सजिलो हुन्थ्यो जस्तो लाग्छ?
हजुर, लाग्छ। त्यस्तो भएर राम्रो।
सुन्तलाको सिजनमा बोटमै एकमुष्ट बेच्न पाउने भए आफूलाई सहज हुने कृषकहरू बताउँछन्। रोल्पामा वार्षिक रूपमा अनुमानित 3204 मेट्रिक टन सुन्तला उत्पादन हुने गरेको छ। जिल्ला कृषि विकास कार्यालय रोल्पाका बागवानी अधिकृत विकास खरेलका अनुसार सुन्तला बालीका लागि 719 हेक्टर क्षेत्रफलमध्ये 554 हेक्टर क्षेत्रफल उत्पादनशील मानिएको छ। बागवानी अधिकृत खरेलले रोल्पाको भौगोलिक अवस्थाका कारण कृषकका उत्पादनहरू बजारसम्म पुग्न समस्या भएको बताउँदै त्यसको लागि कृषि सडक विस्तार हुनुपर्ने आवश्यकता औँल्याए।
रोल्पा एक मध्य पहाडी क्षेत्र भएको हुनाले पनि यो हाम्रो नेपाल सरकारबाट पनि मध्य पहाडी क्षेत्रलाई चाहिँ सुन्तला जातको पकेट क्षेत्र भनेको हुनाले पनि रोल्पा जिल्लामा पनि पर्याप्त सम्भावना छ सुन्तला जात फलफुल उत्पादन गर्ने। र विगतका दिनहरूलाई हेर्ने हो भने अहिले रोल्पामा पनि क्रमशः कृषकहरू पनि सुन्तला जातका फलफुलतर्फ अग्रसर भएको बढी देखिएको छ।
रोल्पाको सुन्तला बालीबाट वार्षिक 2,26,68,000 बराबरको आम्दानी गर्ने गरेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। सरकारले मध्यपश्चिमका पहाडी क्षेत्रलाई सुन्तला बालीको पकेट क्षेत्र बनाउने लक्ष्य अनुसार रोल्पाका 14 गाविसलाई हाल सुन्तला बालीका लागि पकेट क्षेत्र बनाइएको छ।
सल्यानटार गाविसको पिपल गाउँका कुमाल समुदाय व्यावसायिक तरकारी खेतीका लागि अहिले घरमा गडेउला पालनका लागि जुटेका छन्। गडेउलाबाट कम्पोस्ट मल बनाउन सकिने भएपछि उनीहरू तरकारी खेतीसँगै गडेउला पालनतर्फ आकर्षित भएका हुन्। पिपल गाउँका 30 कुमाल परिवार आबद्ध रहेको समूहले अहिले परीक्षणका रूपमा गडेउला खेती सुरु गरेका छन्। गडेउला खेतीबाट कम्पोस्ट बनाउने तालिम पाएका यहाँका किसानले अहिले परीक्षण खेती सुरु गरेका छन्। पिउनको लागि ल्याएको पानीलाई प्लास्टिक ट्याङ्कीमा जम्मा पारेर थोपा सिँचाइ प्रविधि मार्फत सुरु गरेको तरकारी खेती अहिले नमुना बन्न पुगेको छ। केही महिना अघिसम्म बजारबाट किनेर ल्याइएको तरकारीको भर पर्ने पिपल गाउँका कुमाल समुदाय अहिले घरमै तरकारी फलाउन थालेका छन्। गडेउलाबाट उत्पादित कम्पोस्ट मल बजारमा 16 रुपियाँ प्रति किलो बिक्री हुने गरेको छ। गैर सरकारी संस्था सहयोगी हातहरूको समूहद्वारा सञ्चालित स्थानीय प्रयासमा जीविकोपार्जन सुधार परियोजना कार्यक्रमको सहयोगमा सल्यानटारमा व्यावसायिक तरकारी खेती र गडेउला पालन सुरु गरिएको हो। साहस नेपालले धादिङ जिल्लाको सल्यानटार, फुलखर्क, बुढाथुम र मुलपानी गाविसमा स्थानीय प्रयासमा जीविकोपार्जन सुधार परियोजना सञ्चालन गर्दै आइरहेको छ। मोरङ कटरीका कोपेन्द्र यादवले पनि युवा स्वरोजगार कार्यक्रमबाट पाएको सहयोगमा तरकारी खेती गरेर मनग्गे आम्दानी गरेका छन्। 4 वर्ष मलेसियामा काम गरेर मात्र 4.5 लाख कमाएका कोपेन्द्रले तरकारी खेती गरेर वार्षिक 5 लाख रुपियाँ आम्दानी गरिरहेका छन्। उनले 2.5 बिघा जग्गामा काउली, भान्टा, गोलभेडा लगायत तरकारी बाली लगाएर 5 जनालाई रोजगारी समेत दिएका छन्।
विदेशमा धेरै दुःख पाइयो, नाला सोर्ने कामदेखि लिएर के के गर्यो गर्यो। अनि 4 वर्षमा सर 4.5 लाख रुपियाँ मात्रै कमाएँ। अहिले यहाँ सबै खर्च काटेर वर्षेनी 5 लाख रुपियाँ आम्दानी गर्ने गरेछु र आफू अरूको अन्डरमा काम गर्न गएको व्यक्ति अहिले म दिनहुँ 4-5 जनालाई काम दिएको छु र राम्रो कमाइ भइरहेछ।
युवा स्वरोजगार कार्यक्रम अन्तर्गत अहिले वैदेशिक रोजगारीमा जाने युवाहरूलाई लक्षित गरेर सहयोग उपलब्ध गराइरहेको जिल्ला कृषि विकास कार्यालय विराटनगरले जनाएको छ। यो कार्यक्रम अन्तर्गत न्यूनतम 1 बिघा खेतमा तरकारी खेती गर्न 60,000 रुपियाँ बिउ पुँजी दिने गरिएको छ। गत वर्ष 45 जना युवाहरूलाई 60,000 रुपियाँका दरले सहयोग गरिएको थियो। यस वर्ष 60 जना युवालाई तरकारी बालीका लागि छनौट गरिसकिएको छ। तीमध्ये 27 जना वैदेशिक रोजगारीका लागि जान लागेका र फर्केका युवाहरू छन्। युवाहरू बढी संख्यामा वैदेशिक रोजगारीप्रति आकर्षित भएपछि युवा स्वरोजगार कार्यक्रमले जिल्ला पशु विकास कार्यालय मार्फत गाई पालन, बङ्गुर पालन, डेरी र बाख्रा पालनका लागि पनि 2-2 लाख रुपियाँ बिउ पुँजी दिने गरेको छ।
पर्वतको होस्राङदे गाउँ विकास समिति 3 का समी डाँडाका 27 वर्षीय निर्बहादुर थापा लाहुरे हुने र विदेश जाने सपना छाडेर 2 वर्षदेखि व्यावसायिक खेतीमा लागेका हुन्। उनले स्नातक तहको पठनपाठन समेत छाडेर सुन्तला र तरकारी खेती गर्न थालेपछि वार्षिक 5 लाख रुपैयाँ आम्दानी गरिरहेका छन्। काठमाडौँमा आफूले पढ्दै निजी विद्यालयमा पढाउँदै आएका थापाले तरकारी र सुन्तला खेतीको राम्रो सम्भावना देखेपछि गाउँ फर्केको बताए।
लाहुरेमा नि मेरो पहिला टाइम समय उमेर हुँदासम्म म उता पनि कोसिस गरेको हो। ब्रिटिस आर्मीमा फाइनलसम्म पनि पुगेको हो र अन्तिममा भएन र मैले आफ्नो जीवनलाई केही न केही एउटा लक्ष्य लिएर अगाडि बढ्नुपर्छ।
थापाले 40 रोपनी पाखोबारीमा सुन्तला र तरकारी खेती गरिरहेका छन्। 40 रोपनी मध्ये 20 रोपनीमा 400 बोट सुन्तला लगाएका छन्। सुन्तलाका 200 बोटले फल दिएका छन् भने 100 बोट हुर्कँदैछन्। सुन्तला बिक्रीबाट 2 लाखभन्दा बढी कमाई भइरहेको उनी बताउँछन्। बाबुले सुरु गरेको सुन्तलाका बोटहरूलाई मलजल काँटछाँट गरेपछि उत्पादन पनि बढिदिएको छ।
र मेरो बुवाले यो सुन्तला खेती सुरुवात गर्नुभएको, बुवा अलि नसक्ने भएपछि यसलाई अलिकति स्याहार सुसार चाहिने हुँदा र सुन्तलाको एकदम प्रचुर सम्भावना होर्साङदीमा भएको हुँदा यसलाई अलिकति मलजल काँटछाँट यताउता गर्न र यसको भविष्य देखेरै म यो आफ्नै माटोमा आफ्नै देशमा केही गरौँ भनेर यही होर्साङदीमा फर्केर आएँ।
गाउँमा फर्केर युवाले खेती गर्न थालेपछि उनलाई जिल्ला कृषि विकास कार्यालय पर्वतले प्रोत्साहन दिँदै युवा लक्षित कार्यक्रमदेखि सुन्तला बगैँचा सुधार र साना सिँचाइमा सुविधा दिएको वरिष्ठ कृषि विकास अधिकृत वासुदेव रेग्मीले बताउनुभयो। पर्वतको दक्षिणमा सुन्तला र तरकारी खेती गर्ने कृषकहरू प्रवर्धन गर्न कठिन भएको समयमा थापाको प्रयास अनुकरणीय देखिएको छ। पर्वतको दक्षिणमा तरकारी र सुन्तलाको राम्रो सम्भावना भएकाले यसले निरन्तरता पाए स्थानीय अन्यका लागि समेत आय आर्जनको गतिलो स्रोत बन्नेछ।
पर्वतको पातीखोला रेनबो ट्राउट फार्मले एक महिनादेखि उत्पादन थालेको हो। मोदीको असला भनेपछि हुरुक्कै हुने माछाका पारखीहरूलाई त्यस्तै स्वाद हुने भएकाले रेनबो ट्राउट माछा उत्पादन थालिएको फार्मका सञ्चालक मध्येका एक यम प्रसाद शर्माले बताउनुभयो। पोखरा हुँदै बागलुङ, म्याग्दी र मुस्ताङ जानेहरू र अम्बोटमा असला खोज्नेहरूका लागि रेनबो ट्राउटको स्वाद लिन पाउने भएका छन्। सुरुमा करिब 32 लाखको लागतमा सुरु गरिएको ट्राउट माछा फार्मको लागत अहिले 48 लाख पुगेको छ। यो फार्ममा 1 करोड लगानी पुर्याउने सोच रहेको र यहाँ उत्पादित माछा स्थानीय बजारसँगै पोखरासम्म पुर्याउने लक्ष्य सञ्चालकले राखेका छन्। फार्मले कार्तिकको अन्तिम सातादेखि बिक्री वितरण सुरु गरेको हो। झण्डै एक महिनाको अवधिमा 2 लाख रुपियाँ भन्दा बढी मूल्यको माछा बिक्री भइसकेको छ। यस वर्ष मात्रै 25 लाख रुपियाँको माछा बिक्री हुने अनुमान सञ्चालकले गरेका छन्। पर्वत जिल्लाको उत्तरमा पर्ने सालिजा र भोगदेउराली गाविसको झेलीबराङ लगायत क्षेत्रमा समेत यसको सम्भावना रहेको जिल्ला कृषि विकास कार्यालय पर्वतका वरिष्ठ कृषि विकास अधिकृत वासुदेव रेग्मीले बताउनुभयो।
पर्वत जिल्लामा यो रेनबो ट्राउट धौलीगुरुकै यो नमुना फार्म हो र यो नेपालकै नमुना फार्मभित्र पर्छ र यसलाई खास गरी पानी, सफा पानी, स्वच्छ पानी, बगिरहने पानीको जरुरत पर्छ र तापक्रम 8 देखि 22 डिग्री सेन्टिग्रेड बिचमा चाहिँ हुनुपर्छ। त्योभन्दा बढी अथवा कम भयो भने, बढी भयो भने माछाहरू मर्छ भने, अब कम छ भने माछाको वृद्धि पनि कम हुन्छ। त्यसैले यो पर्वत जिल्लामा एकदम सम्भावना ठाउँहरू एकदम कम छ। अहिले हामी यो पाती खोलामा भन्यौँ यो छ, अनि एउटा परीक्षणको रूपमा चाहिँ हामीले सालिजा गाविसमा नौरुपाइजाकोमा चाहिँ उहाँले गर्नुभएको छ। उहाँको धुरा चाहिँ 7.5-5 हजार रुपियाँ हाल्नुभएको छ। अर्को एउटा सम्भावना चाहिँ यो झिलीबराङ जुन भोगदाउने गाविस छ त्यसमा चाहिँ सम्भावना देखिन्छ।
पर्वत जिल्ला असला माछाका लागि परिचित भएकाले चिसो पानी हुने क्षेत्रमा असला माछाको झल्को मेटाउने गरी रेनबो ट्राउट माछा पालनलाई प्रोत्साहन गर्न सकेमा यसको व्यावसायिक उत्पादनको वृद्धि हुनेछ।
हवस् त, आजलाई आर्थिक समृद्धिका लागि कृषि यति नै। नमस्ते।